वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम श्री गणेशाय नमः। गणेश भगवानको साथ, गणेश भगवानको आशीर्वाद यहाँलाई प्राप्त होस् भन्दै म हार्दिक नमन गर्दछु अनि हार्दिक स्वागत गर्दछु हाम्रो युट्युब च्यानल ज्योतिष विष्णु गौतममा। हामीले सदा झैँ दैनिक पञ्चाङ्ग, दैनिक राशिफल र दैनिक शुभ कार्य र दैनिक अशुभ कार्यको बारेमा यहाँहरूमाझ हामीले प्रदान गरिरहेका छौँ, जानकारी दिइरहेका छौँ। अब लागौँ आजको पञ्चाङ्ग कस्तो छ त्योतर्फ। 2081 साल चैत्र महिना 3 गते आइतबारको दिन रहन गएको छ। सूर्योदय बिहान 6 बजेर 25 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 25 मिनटमा नै हुनेछ। राहुकालको समय बिहान 4 बजेर 55 मिनटबाट सुरु हुनेछ भने 6 बजेर 25 मिनट बिहानसम्म राहुकालको समय रहनेछ। त्यसैगरी यमघण्टकको समय रहेको छ दिउँसो 12 बजेर 25 मिनटबाट सुरु हुनेछ भने 1 बजेर 55 मिनट दिउँसोसम्म यो यमघण्टकको समय रहनेछ। त्यसैगरी गुलिक कालको समय रहेको छ 3 बजेर 25 मिनट दिउँसोको समय रहनेछ भने 4 बजेर 55 मिनट दिउँसोसम्म यो समय रहनेछ। अभिजित मुहूर्तको समय रहेको छ दिउँसो 12 बजेर 1 मिनटदेखि 12 बजेर 48 मिनट दिउँसोसम्म अभिजित मुहूर्तको समय रहनेछ। तिथि रहन गएको छ चैत्र कृष्ण पक्ष द्वितीय तिथि बिहान दिउँसोको समय 5 बजेर 12 मिनटसम्म रहनेछ। तत्पश्चात कृष्ण पक्षको तृतीय तिथि सुरु हुनेछ। करणमा रहन गएको छ गरकरण 12 बजेर दिउँसोको समय 5 बजेर 12 मिनटसम्म रहनेछ भने तत्पश्चात वर्णित करण रहनेछ। नक्षत्रमा हस्ता नक्षत्र रहेको छ 12 बजे रातिसम्म, त्यसपश्चात चित्रा नक्षत्र सुरु हुनेछ। योगमा वृद्धि योग रहेको छ दिउँसो 3 बजेर 2 मिनटसम्म, तत्पश्चात ध्रुव योग रहनेछ। राशि रहेको छ आजको दिन कन्या राशि रहेको छ, चन्द्रमाको राशि। आज जन्मिने सम्पूर्ण बच्चाहरूको राशि कन्या राशि रहनेछ। शुभ कार्यमा औषधि सम्बन्धीका कार्यहरूलाई शुभ मानिन्छ। काष्ठ सम्बन्धीका कार्यहरू, काठको कलाहरू अथवा काठको फर्निचरहरूको लागि राम्रो मानिन्छ। अध्ययन सम्बन्धीका, अनुसन्धान सम्बन्धीका कार्यहरूलाई राम्रो मानिन्छ। फलामीय सामानहरू खरिद गर्नको लागि राम्रो मानिन्छ। सरकार सम्बन्धीका कार्यहरू, सरकार सम्बन्धीका योजनाहरू राम्रो मानिन्छ। अनि सूर्य सम्बन्धीका कामहरू, सोलार सम्बन्धीका कामहरूलाई राम्रो मानिन्छ भने आजको दिन पश्चिमतर्फको यात्राको लागि नराम्रो मानिन्छ। विदाई समारोहको लागि पनि नराम्रो मानिन्छ। यो त भयो आजको पञ्चाङ्ग के कस्तो छ। र यमघण्ट, गुलिक काल, त्यस्तै राहुकालको समयमा कुनै पनि कार्यहरू यहाँले सुरुवात नगर्नुहोला। यो समयमा गरिएको कार्यले नकारात्मक फल दिने हुन्छ। त्यस्तै अभिजित मुहूर्तको समयमा गरिएको कार्य सदैव लाभदायक रहने हुन्छ। अत अभिजित मुहूर्तको समयमा यहाँले कार्यलाई सुरुवात गर्न सक्नुहुन्छ। अब लागौँ आजको राशिफलतर्फ, कुन राशिलाई कस्तो प्रभाव मिल्नेछ। राशिफलमा जे जस्तो बताइए पनि यहाँले नवीनतम तथा शुभ कार्यहरू गर्नको लागि पनि अगाडि बढ्न सक्नुहुनेछ। अब लागौँ मेष राशितर्फ। मेष राशिको लागि आजको दिन शत्रुबाट समस्या पर्ने योग देखिन्छ, शत्रुहरू लाग्ने देखिन्छ। रोग व्याधिको समय रहन गएको छ, व्यसनको समय मानिन्छ। चोटपटकको योग पर्न सक्ने देखिन्छ। मामा पक्षमा कतै नकारात्मक प्रभाव पर्न सक्नेछ। नोक्सानी, चोरीका कार्यहरू हुन सक्नेछन्। भय आदिको कार्य पनि देखिन्छ। तर पनि यहाँले सरकारी कामकाजहरू राम्रो मानिन्छ। त्यस्तै नोकरीको कार्यलाई सकारात्मक बनाउन सक्नुहुनेछ। तर व्यापार व्यवसायका कार्यहरू भने यहाँको नकारात्मक रहने देखिन्छ। स्त्रीसँगको सम्बन्ध नकारात्मक मानिन्छ। साथै न्याय सम्बन्धीका कार्यहरूमा यहाँले हार बेहोर्नु पर्ने देखिन्छ मेष राशिको लागि। वृष राशि। वृष राशिको लागि आजको दिन सन्तानबाट लाभ मिल्नेछ। विद्या बुद्धिको प्रयोग राम्रो मानिन्छ। योगमा सकारात्मक प्रभाव पर्नेछ। शास्त्रमा निपुणताको योग परेको छ। राजनीतिक क्षेत्र राम्रो मानिन्छ। प्रभावशालीता देखिन्छ। त्यस्तै प्रतिभाको योग राम्रो रहन गएको छ।
वाकपटुता बोल्ने कलामा राम्रो मानिन्छ। त्यस्तै साहित्य लेखनमा राम्रो देखिन्छ भने स्त्रीमा गर्भधारण गर्न सक्ने शक्ति राम्रो मानिन्छ। त्यस्तै सुखको योग पर्न गएको छ। विद्यामा सफलताको योग पर्न गएको छ वृष राशिको लागि। मिथुन राशि। मिथुन राशिको लागि आजको दिन विद्यामा राम्रो प्रभाव परेको छ। मातृको सुख प्राप्त गर्न सक्नुहुनेछ। जमिन जायदादमा राम्रो प्रभाव पर्नेछ। जमिन सम्बन्धीका कार्यहरू, खरिद बिक्रीका कार्यहरूलाई राम्रो मानिन्छ। नवनिर्माण, भवन निर्माणको लागि राम्रो मानिन्छ। मनोवृत्ति बढ्ने देखिन्छ। मानसिक सुख प्राप्तिको योग बनेको छ। गाडी वाहनमा राम्रो प्रभाव देखिन्छ भने सन्तानमा केही नकारात्मक असर पर्ने देखिन्छ। सन्तानको लागि भने नराम्रो समय यहाँको मान्न सकिन्छ मिथुन राशिको लागि। कर्कट राशि। कर्कट राशिको लागि आजको दिन भाइ बहिनी दाजुभाइको साथ र सहयोग राम्रो मानिन्छ। त्यस्तै आजको दिन साहसमा वृद्धिको समय रहेको छ। पराक्रममा वृद्धिको समय रहेको छ। मनो आकांक्षा, मनको आकांक्षा पूरा हुने समयको रूपमा रहेको छ। हस्तलेखन सम्बन्धीको कार्य राम्रो मानिन्छ। मातामा केही स्वास्थ्यमा सकारात्मक नभएर नकारात्मक प्रभाव पर्नेछ। औषधि सम्बन्धीको कार्य यहाँको लागि राम्रो मानिन्छ। आजको दिन कर्कट राशिको कार्यमा सफलता रहनेछ भने आज केही पराक्रममा वृद्धिको योग पर्न गएको छ। सिंह राशि। सिंह राशिको लागि आजको दिन धन योग पर्न गएको छ। दाहिने आँखामा केही समस्या पर्न सक्नेछ। परिवारमा सन्तुष्टिको योग परेको छ भने आफन्त, नाता, कुटुम्बबाट साथ र सहयोग यहाँले प्राप्त गर्न सक्नुहुनेछ। स्वज्ञानमा राम्रो मानिन्छ। वाक पटुकता देखिन्छ। बोल्ने कलामा वृद्धिको समय रहेको छ। त्यस्तै सुवर्णादि वस्तुहरू खरिदको लागि राम्रो मानिन्छ। केही नयाँ चिजहरू खरिद गर्दै हुनुहुन्छ भने अवश्य नै त्यो फल तपाईको लागि प्राप्त हुनेछ। आकस्मिक रूपमा धन लाभको योग पर्न गएको छ। लटरी चिट्टामा तपाईको राम्रो प्रभाव पर्नेछ। शारीरिक रूपमा सौन्दर्यताको क्षेत्रमा पनि सकारात्मक प्रभाव पर्नेछ। यहाँको कला कौशलता कार्यमा वृद्धिको समय रहेको छ। आजको दिन सिंह राशिको लागि उत्कृष्ट समय रहन सक्नेछ। कन्या राशि। कन्या राशिको लागि आजको दिन पूर्ण रूपमा लाभकारक समय रहेको छ। शरीरमा राम्रो प्रभाव पर्नेछ। त्यस्तै गुण, ज्ञान, मान सम्मान वृद्धिको समय रहन गएको छ। विवेक शक्तिमा राम्रो प्रभाव मानिन्छ। सुखको योग पर्न गएको छ। दैनिक जीवनमा गर्नुपर्ने कार्यमा तीव्रता रहनेछ। व्यापार व्यवसायको योग राम्रो मानिन्छ। त्यस्तै आजको दिन वस्त्रादि द्रव्यहरू प्राप्त हुने समय रहेको छ। मान प्रतिष्ठाको समय तपाईको लागि बन्न गएको छ। मिष्टान्न भोजनको लागि समय बनेको छ। शारीरिक तेजमा बलमा वृद्धिको समय रहेको छ। आयुमा सकारात्मक प्रभाव पर्नेछ। यदि रोगी हुनुहुन्छ भने रोगको उपचारको समय रहन गएको छ कन्या राशिको लागि। तुला राशि। तुला राशिको लागि आजको दिन बायाँ आँखामा समस्या देखिन्छ। टाढाको यात्राको समय रहन गएको छ। कष्टकर समय मानिन्छ। दुर्व्यसन, दुर्व्यचार, कारागारको योग समेत रहेको छ। दण्ड जरिवाना तिर्ने समय रहेको छ। शत्रुहरू तपाईको अगाडि देखिरहेका छन्। गुप्त शत्रुहरूले समस्या पार्नेछन्। अपव्यय, ऋणमा समस्या देखिन्छ। अपघात हुनेछ। त्यस्तै कलहको सृजना हुने समय रहेको छ। तपाईको मनमा नकारात्मक विचारहरू पैदा हुने देखिन्छन् भने विदेशसँगको कार्य वैदेशिक योग भने सकारात्मक रहन्छ। यदि वैदेशिक कार्य गर्दै हुनुहुन्छ भने तपाईले सकारात्मक सही फल प्राप्त गर्न सक्नुहुनेछ तुला राशि भएका व्यक्तिहरूले। वृश्चिक राशि। वृश्चिक राशिको लागि आजको दिन चिट्रा लटरीको समय रहेको छ। अकस्मात धन प्राप्त हुने देखिन्छ। विचारमा शुद्धता हुनेछ। गाडी वाहन सम्बन्धीको कार्य राम्रो मानिन्छ। पर्यटन सम्बन्धीको कार्य राम्रो मानिन्छ। साथै आजको दिन मसिनरी वस्तुहरू खरिदको लागि राम्रो मानिन्छ। समाजमा श्रेष्ठ व्यक्तिको साथ र सहयोग प्राप्त हुनेछ। मित्रको सुख प्राप्त हुनेछ। मेलमिलापको कार्य राम्रो मानिन्छ। कतै झै झगडा आदि इत्यादि भएका छन्, तपाई मेलमिलाप गर्न चाहनुहुन्छ भने अवश्य नै तपाईले मेलमिलापको प्रस्ताव राख्न सक्नुहुन्छ, राम्रो मानिन्छ। आभूषण खरिदको लागि राम्रो मानिन्छ। घर गहना तपाईको लागि राम्रो प्रभाव पर्नेछ। नवीनतम कार्य, नयाँ कार्य साथै नयाँ आभूषणको प्रभाव तपाईमा पर्नेछ, जस कारणले गर्दा वृश्चिक राशिको लागि आजको दिन सकारात्मक मान्न सकिन्छ। धनुराशि। धनुराशिको लागि आजको दिन पिताको साथ र सहयोग प्राप्त हुनेछ। रंगको जीवन रमाइलो जीवन तपाईको लागि देखिएछ। गुण स्वभाव शीलतामा वृद्धिको प्रभाव परेको छ। मान सम्मान तपाईको उच्च स्तरीय उच्च गतिमा जाने देखिन्छ। पिताले भनेको कार्य पिताको आशीर्वाद अनिवार्य देखिन्छ। यदि यहाँले पिताबाट आशीर्वाद ल्याएर कार्य सञ्चालन गर्नुभयो भने अवश्य नै राम्रो प्रभाव पर्नेछ। नोकरीको लागि राम्रो मानिन्छ। परीक्षामा सकारात्मक परीक्षा फल प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन सरकारी कामकाजहरू, सरकारसँगका सम्बन्धहरू अगाडि बढाउन सक्नुहुन्छ। रोकिएका कुनै कामकाजहरू छन् भने अगाडि बढाउँदा अत्यन्त उच्चतम प्रगति प्राप्त गर्न सक्नुहुनेछ। कुनै मुद्दा मामिला भएका छन् भने निवारणको समय रहन गएको छ। आजको दिन यदि कतै परीक्षाको फर्म भर्दै हुनुहुन्छ भने पनि हजुरले सकारात्मक फल प्राप्त गर्न सक्नुहुनेछ धनु राशि भएका व्यक्तिहरू। मकर राशि। मकर राशिको लागि आजको दिन यात्राको समय रहन गएको छ। धार्मिक यात्रा, तीर्थ आदि इत्यादिमा राम्रो प्रभाव पर्नेछ। भगवानको साथ आशीर्वाद यहाँलाई पूर्ण रूपमा प्राप्त भएको छ। आज धर्म र पापलाई छुट्याएर कार्य गर्नुपर्ने दिनको रूपमा पर्न गएको छ। तन्त्र मन्त्र यन्त्र साधनमा राम्रो प्रभाव पर्नेछ। मनमा सन्तोष प्राप्त हुनेछ। दान धर्मका कार्यहरू पनि राम्रो मानिन्छ। दैविक सम्पत्ति प्राप्तिको समय बनेको छ। जल यात्राको समय मान्न सकिन्छ। आजको दिन केही रूपमा लाभ प्राप्तको योग हुनेछ भने भगवानको आशीर्वाद पूर्ण रूपमा तपाईको साथमा रहनेछ। तपाईको लागि भगवानले आज विशेष दिन दिनुभएको छ। अत दान धर्मका कार्यलाई अगाडि बढाएर यदि यहाँले कार्य गर्नुभयो भने आजको दिन उच्चतम प्रगतिमा जाने दिनको रूपमा रहन गएको छ मकर राशिको लागि। कुम्भ राशि। कुम्भ राशिको लागि आजको दिन केही रूपमा नोक्सान बिहोर्नु पर्ने समय रहेको छ। भूद्रव्य गडिएको धन भने लाभ प्राप्त हुनेछ। अध्ययन अनुसन्धानका कार्यहरू पूर्ण रूपमा लाभ प्राप्तमा जानेछन्। आकस्मिक रूपमा धन लाभको योग बनेको छ। जल यात्राको समय देखिन्छ। ससुरालीबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ भने यहाँले गुप्त रोगले भने आज सताउन सक्ने देखिन्छ। आजको दिन केही रूपमा धर्म कर्मको विचार मनमा कम आउने देखिन्छ भने आत्मघाती निर्णय पनि यहाँले गर्न सक्नुहुनेछ। आजको दिन स्त्री लाभको समय रहेको छ। सर्प आदि हिंस्रक जन्तुबाट केही नोक्सान पर्ने सक्ने समय रहेको छ। तर पनि वैदेशिक यात्राको राम्रो प्रभाव पर्नेछ भने ऋण लेनदेन गर्नुपर्ने समयको रूपमा रहेको छ कुम्भ राशिको लागि। मीन राशि। मीन राशिको लागि आजको दिन पत्नीको साथ र सहयोग, श्रीमानको साथ र सहयोग प्राप्त हुनेछ। सुखको योग बन्न गइरहेको छ। गुप्त रोगको भने शिकार बन्न सक्नुहुनेछ। मूत्राशय सम्बन्धीका रोग पनि लाग्नेछन्। केही रूपमा तपाईले कानुनी कार्यहरूलाई समात्न सक्नुहुनेछ। कानुनमा तपाईको राम्रो प्रभाव पर्नेछ। स्वतन्त्रता योग देखिरहेको छ। व्यापार व्यवसाय राम्रो हुनेछन्। पूर्ण रूपमा लाभ प्राप्तिको समय बनेको छ। आज कतै हराएको धन प्राप्त हुन सक्नेछ। हराएको वस्तु तपाईले प्राप्त गर्न सक्नुहुनेछ। उपहार प्राप्तिको समय रहन गएको छ। आजको दिन तपाईले थुप्रै रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। साझेदारी कार्यबाट यहाँलाई पूर्ण रूपमा साथ सहयोग र सन्तुष्टि मिल्ने दिनको रूपमा रहेको छ। कतै हराएको चिजहरू छ, खोजी गर्न चाहनुहुन्छ भने खोज्नुभयो भने यहाँले पूर्ण रूपमा फल प्राप्त गर्न सक्नुहुनेछ। यो त भयो आजको राशिफल के कस्तो छ। हामीले यसरी नै दैनिक रूपमा दैनिक पञ्चाङ्ग, दैनिक राशिफल, दैनिक शुभ कार्य, दैनिक अशुभ कार्यको जानकारी यहाँहरूमाझ राखिरहेका छौँ। यहाँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला भन्दै आजको लागि यति नै। हवस् त, धन्यवाद।